Hello everyone, good morning, नमस्ते, जय मसिहा तपाईँ सबैजनालाई। फेरि पनि तपाईँ सबैजनालाई मेरो च्यानलमा स्वागत गर्दै अनि आज चाहिँ साथीहरू म सिलगढी गइरहेको छु। अनि आज चाहिँ मेरो मिटिङ छ आमाहरूको है, त्यसले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ म 6 पनि नबजिकन हिँड्दैछु। 10:30मा चाहिँ तल सिलगढी पुग्नुपर्ने।
प्रभु तिम्रो दर्शन पाऊँ, प्रभु तिम्रो दर्शन पाऊँ, प्रभु तिम्रो दर्शन पाऊँ, प्रभु तिम्रो दर्शन पाऊँ।
अन्त यहाँबाट चाहिँ मलाई मेरो श्रीमानले लेबोङसम्म बाइकमा पुऱ्याइदिनुहुन्छ। बाइकदेखि लेबोङदेखि चाहिँ म गाडीमा जानेछु। र चाहिँ आजको भिडियो चाहिँ अलिअलि तपाईँहरूको बिचमा पुऱ्याउने छु। के कस्तो हुन्छ लाइक र कमेन्ट गर्नु नबिर्सिदिनुहोस् होला। यसो भिडियो चाहिँ हेर्दै जानुहोस्।
मरुभूमि आत्मामा वृष्टि पठाऊ, सुखा उजाड जीवनमा मूल फुटाऊ, मेरो बाँझो जमिन रूपी हृदयलाई झरी पठाई मलिलो बनाऊ, प्रभु तिम्रो दर्शन पाऊ, प्रभु तिम्रो दर्शन पाऊ, येशू तिम्रो स्पर्श म पाऊँ।
बाबा आएको रहेछ। म चाहिँ अहिले लेबोङ आइपुगेको छु। यहाँनिर गाडी पर्खिरहेको रहेछ। लेबोङ आइपुगेँ। यहाँबाट चाहिँ गाडीमा जानुपर्छ। यहाँबाट चाहिँ हस्बेन्ड चाहिँ फर्किन्छ। खरसाङ बजार आइपुग्यौँ जाममा। हामी चाहिँ 10:30मा पुग्नुपर्ने, 9:30 नै भएको छ। कसो गर्नुपर्ने हो खै, जाम छ यस्तो। खरसाङ चाहिँ झिलिली बनाएको रहेछ है, राति चाहिँ बत्ती पुरा बल्ने रहेछ ऊ। फर्स्ट वैशाख हुँदाखेरि चाहिँ खरसाङ बजार।
बोटबाट अब
के याद अरे भन्नु न,
त्यागेर म यति प्यासी तृप्त
भ्लग बनाउँदै घरको खानाको याद आयो नि
के याद अरे?
हुन्छु कसरी, मेरो हृदयमा वचन
हौ, बिसन्चो भएको बेलामा हो, जाममा पऱ्यौँ।
यहाँ चाहिँ अनुहार लुकाउँदैछ ऊ।
तिम्रो रोपी फलहरू अनन्तको फलाउ, प्रभु तिम्रो दर्शन पाऊ, प्रभु तिम्रो दर्शन पाऊ, येशू तिम्रो स्पर्श म पाऊ।
अनि त्यहाँनिर चाहिँ हामीले चाहिँ सर्ट गर्न निस्केको एकछिन त्यस्तै भएछ। सर्ट गरेर चाहिँ हामी चाहिँ जाने यहाँबाट। यहाँ वेटिङमा बसिरहेको छ एकदमै। यहीँ वेटिङमा छ।
खै त अब भोक त लाग्यो नि, खाने टाइम छैन।
खाने टाइम छैन है, भोक लाग्यो, चिया मात्रै खाएर आएको। 10:30मा पुग्नुपर्ने, 10 बजे नै पुगिँदैन। अब कस्तो छ गरम यहाँबाट चाहिँ, अब यहीँबाटै अनुभव हुँदैछ गरमको चाहिँ।
यो त स्टार्टिङ मात्रै होला। युट्युब च्यानल छ।
हजुर,
निभ्दै जान चाहदिन म प्रभु तिम्रो प्रेमले जानी, निभ्दै जान चाहदिन
यो चाहिँ आर्मीहरूको सुकुना हो। आइपुग्यौँ हामी चाहिँ। यहाँ चाहिँ घाम चाहिँ 4-5 वटा लागेको जस्तै भइराखेको रहेछ है, है 4-5 वटा घाम लागेको जस्तै भइरहेको छ सिलगढी चाहिँ।
बनेर तिम्रो माथि
गरमले त माऱ्यो यहाँ चाहिँ, हामीलाई चाहिँ मार्नै रहेछ। अब यहाँ चाहिँ
माथि विजयलाई आत्मामा
हामी कहिले कहिले आउनेलाई चाहिँ बहुत गरम हुँदो रहेछ है।
बनाऊ, प्रभु तिम्रो दर्शन पाऊ, प्रभु तिम्रो दर्शन पाऊ, येशू तिम्रो स्पर्श म पाऊ।
आइपुग्यौँ सिलगढी हामी। अब हामी गरमले माऱ्यो है। यहाँ आउनु न, लु कस्तो भएर आइपुग्यो सिलगढी भन्नु अब पहिले।
ए गरम छ सिलगढी,
कहाँ घाम लागिरहेछ सिलगढीमा।
जाममा पऱ्यौँ, ढिलो भयो हामी।
जाममा पऱ्यो, ढिलो भयो हामीलाई चाहिँ। अनि अब यहाँ हामीले टोटो रिजर्भ गरेको छौँ। अब चाहिँ हामी टोटोमा जाने आयो है।
अति बाई, thank you.
अब हामी यहाँ टोटोमा जाने।
प्रभु तिम्रो दर्शन
छ छ छ छ।
प्रभु तिम्रो दर्शन,
त उहीँ जानु त, उयो मलाई यसो गर्नु सजिलो पर्छ नि त भिडियो गर्नु।
तिम्रो दर्शन।
हाम्रै त टोटो त अन्त किन उगाडी बस्नु र?
उल्टा बस्यो भने त उल्टी पो हुन्छ त।
अब हामी यहाँबाट चर्च रोड गएको, हाम्रो चर्च रोडमा चाहिँ मिटिङ छ, त्यही भएर ढिलो भयो।
मरुभूमि आत्मामा पकाऊ, सुखा उजाड जीवनमा मूल मेरो बाँझो जमिन रूपी हृदयलाई झरी पठाई मलिलो बनाऊ।
हामी चाहिँ सिलगढी चाहिँ गरमले मर्ने रहेछ है, कम्ती डरलाग्दो गरम भइरहेको छैन।
प्रभु
जाँदैछौँ हामी टोटोमा,
आइडिया त छ नि त।
दर्शन,
गरम छ, पुरा गरम छ।
प्रभु तिम्रो दर्शन पाऊ, येशू तिम्रो स्पर्श म पाऊ।
फाइनली हामी चाहिँ आइपुग्यौँ यहाँ आएको हामी चाहिँ
बोटबाट अलग भएर हाँगा जीवित हुन्छ कसरी? बोटबाट अलग भएर हाँगा जीवित हुन्छ कसरी?
सक्यो, मिटिङहरू सकेर अब
मुहानलाई त्यागेर म एक प्यासी रिक्त हुन्छु कसरी? मेरो हृदयमा वचन तिम्रो रोपी फलहरू अनन्तको फलाउ।
पानीपुरी। सिलगढी झन् डरलाग्दो गरम छैन।
प्रभु तिम्रो दर्शन पाऊ, प्रभु तिम्रो दर्शन पाऊ, येशू तिम्रो स्पर्श म पाऊ।
यहाँ जानुहुँदैछ अगाडिखेरि सबैजना। यहाँ चाहिँ रहेछ खाना, यहाँ चाहिँ रहेछ खानाको लागि। यहाँ बस्छ नि आमा।
निभ्दै जान चाहदिन म प्रभु तिम्रो प्रेमले जानी।
लन्च लिइराखेको भएको
निभ्दै जान चाहदिन म प्रभु तिम्रो प्रेमले
यही रहेछ, अलिक चिसो छ यहाँ चाहिँ।
गरम भएर चाहिँ यहाँ एल्टोनी आमाले लस्सी खानुहुँदैछ है।
जानी।
मिठो।
रोटी बनेर तिम्रो चरिन्छु चट्टानमाथि,
हल्लियो डल्लै आमामामा। ल ल,
उसले युट्युब उयो बनाउँछ नि त च्यानल।
मेरो शरीरमा बाँच्न दिलाई आत्मामा सामर्थ्य बनाऊ।
यो चाहिँ हाम्रो अब दार्जिलिङ मोडसम्मको लागि हो। यो चाहिँ ममता दिदी युट्युबको लागि है चाहिँ, मेरो युट्युब च्यानल छ नि त।
तिम्रो
च्यानल उयो बनाउँछ।
प्रभु
अलिकति हेर्छु ल।
गर्नु न, दार्जिलिङ मम्स भ्लग लेख्नु न,
सेवागाईमा के भइरहेको छ थाहा हुन्छ।
सब्सक्राइब गर्नु न। दार्जिलिङ मम्स लेख्नु गर्नु न भटाभटी हौ।
मेरो त त्यस्तो
किन युट्युब आउँदैन अन्त? आउँछ त।
दार्जिलिङ मम्स।
दार्जिलिङ मम्स लेख्नु। यो मेरो सब्सक्राइबर गर्नु हुँदैछ। चाहिँ हामी यहाँबाट दार्जिलिङ मोडतर्फ मम्स भ्लग। हजुर गरिदिनुहोस् है सबैजनाले। सब्सक्राइबर बढाउँदैछु यहाँ मैले सिलगढीमा यहाँ आमाहरूलाई। हजुर हुन्छ हुन्छ, पठाइदिनुहोस् न।
बास टार्नु छैन आगेन।
कहाँ भन्दैछ दिदी? त्यहाँनिर भइहाल्यो त।
टार्मिनस।
अहिले चाहिँ हामी टोटोमा जाँदैछौँ।
नजिकै रहेछ हौ, एक्लै हो भने त।
अब हामी फर्केको घर। यहाँ गरम छ पुरा। म पनि 6 बजी हिँडेको है, म पनि 6 बजी हिँडेको नि।
पठाई मलिलो
नुहाएँ।
अब हामी यहाँबाट चाहिँ दार्जिलिङको गाडी पक्रिनुपर्छ। भित्रभित्र रहेछ लुगा बेच दोकानहरू चाहिँ।
होइन, कताबाट जानु हामी?
दिदी तपाईँ जाउँ न भित्रबाट।
शशि दिदी,
कसो दिदी, दिदी बोलाउनु न हौ।
शशि दिदी, भित्रबाट जाउँ न।
आउँदैछ त सुरुवालहरू हेर्नुहुन्थ्यो नि है, समय छैन र त। एउटा सुरुवाल लानु पर्थ्यो नि है दिदी, उहाँ सुरुवाल रहेछ त, उहाँ हेर्नु हो, उयो पर हो।
पुरा
यहाँ आउनु न, सुरुवाल हेरौँ न।
जीवित हुन्छ कसरी?
हेर्नुहोस् त है, कति कति होला है सुरुवालहरू, सोध्नु नै भयो होला।
भाइ कसरी?
कति अरे? सुरुवालहरू लैजाउँ भनेको थियौँ कि, तर यो समय पाएन हेर्ने, घर फर्किनु पर्ने, गरम छ त्यस्तै, अब नहेर्ने। खोइ कहाँ जानुभयो मेरो साथी अन्त? हँ ममता दिदी, खै मेरो साथी कहाँ जानुभयो?
दार्जिलिङ मोडमा गएर उता
ऊ मसँग जाने दार्जिलिङ जाने।
लु है, अब छुट्टीसँग
छुटेर समय आएको। अब दिदी बस्छ यतै है। दिदी यता हेर्नु त, दिदी बस्नुहुन्छ, डक्टरहरू देखाएर आउने भोलि। के खाँदैछ यहाँ? के खानुभएको?
ऊ यहाँ खाँदैछ गन्नाको जुस कि के हो?
ए के को जुस अरे? खानुपर्छ, खानैपर्छ। यहाँ चाहिँ हुँदैछ जुस, जुस खानुहुन्छ अरे यहाँ अब है।
अरे बोला नहीं, ये ऐसे ही चला था, चाकू है ना, कोई ये झगड़ा उगड़ा होगा यही चला है।
यहाँ हुनुहुन्छ हाम्रो शशि गुरुआमा, अनि यहाँ हुनुहुन्छ हाम्रो ससिता। ससिता खानुहुँदैछ के को जुस? गन्नाको जुस, अनारस। अनारस यहाँ यी खानुहुँदैछ गरममा। यहाँ मैले पनि खाँदैछु। यहाँ मैले टोपी किन्नुको लागि छानेको, यहाँले पत्ती लाउनुको लागि टोपी चाहिँ मैले छानेको। यहाँ गरममा डढेर कालै हुन्छ, अन्त मैले यो छानेको। यहाँ टोपी हो, ठिक्कै हुन्छ अब पत्ती टिप्छ लाउनु भयो। उसले चाहिँ मलाई दाम ठग्दैछ, यहाँ दाम ठग्दैछ उसले मलाई। ठगाए। मेरा युट्युब च्यानल होइन, वो सब लोग तुम उसको देखेगा। दार्जिलिङ मम्स भ्लग सर्च करो। मैले यहाँ जुस खाँदैछु है। यहाँ चाहिँ अब हाम्रो टिकट काटेर यहाँनिर अब हामी गाडीमा चढ्ने, यहाँ बात मार्नुहुन्छ।
दैलो लागेको छ।
अब चाहिँ हामी यहाँबाट हिँडेको, गाडीमा चढिराखेको छौँ। अब हामी
पसिनाको धार सिलगढीमा। अब हामी फर्किँदैछौँ।
गर्मी
है गर्मी गर्मी।
गरम भएर मार्यो हामीलाई चाहिँ यहाँनिर। गर्मी है, आमामामा
केटीको ह्याट चाहिँ दामी छ, दामी किनेको छ है। दामी ह्याट।
शीतल हुन्छ नि हौ।
केटीको ह्याट चाहिँ दामी छ। म त बाङ्गो लगाउँछु, तिमी त उयो गर्नु लगाउँदा लगाउँछ, म के गर्नु लगाउनु दोकानमा हुँदैन। अहिले दार्जिलिङ दामी दामी छ।
है